जम्मै बिरुवा समातेको नि।
मामा।
पर्सि 29 गते के गते ल। इङ्ग्लिसमा बनाउने हो कि इङ्ग्लिसमा बनाउनु त भयो। बनाएर लिएर आए पछाडि त म आइतबार पनि साइन गरिदिन्छु त, अनि के भयो? तल बनाएर लिएर आयो हुन्छ क्या बेनीतिर बन्छ। अहिले साह्रै गजबले फल्यो।
त्यस्तै नि गर्नुपर्ने रहेछ।
हुन्छ। माथि माथि नि गरे खान, राम्चेमा पनि छ। झार्नु नभए झर्छ त्यो।
हाम्रो बन्दा चाहिँ।
हो क्या।
माथि त्यो सुन्तला पनि लगाइदिनु भयो।
सुन्तलामा लाएर त्यहाँको सुन्तला पनि अहिले चाहिँ यसरी सुरुवात भएको छ मरा। हजुर। अनि यहाँ चाहिँ उद्देश्य यहाँ यस्तो छ क्या, माग आएर त्यो सुन्तला झर्ने क्या।
त्यो भइरहेको छ।
है ल ल। क्या दामी तरिकाले फलेको छ।
उबाट भुइँबाट
अनि यति तातो छ यो ठाउँ।
बेचिहाल्नु पनि बेचेको थिएछ।
ए।
हजुर, बेच्छु अलिअलि आफूले खाउने खाने अनि अलिअलि यसो। मेरो भक्तबहादुर जुग्जाली।
भक्तबहादुर जुग्जाली।
हजुर।
कृषि लगभग राम्रै भइरहेछ अहिलेसम्म। र अहिले यो मैले कृषि गर्न लागेको लगभग वर्ष भयो, दुईचोटि भयो टनलबाट मैले यो टमाटर उत्पादन गरेको। लगभग अब यो उत्पादन गरेको 2 वर्ष भइसके पछाडि अलिअलि यसो नुन तेल खाने बाटो भइरहेको छ।
बेसीपट्टि हल्का हल्का सबैले गर्छन्। अनि खासै यहाँ म राम्चीतिर गर्छन्, हल्का हल्का सबैले गर्छन्। गरी आलु, गोपी, बन्दाकोपी, काउली अनि यस्तो सागहरू के भन्छ जाति सागको नामहरू छन्। कोहीले चाइनिज साग भन्छन्, कोहीले के हो के हो साग भन्छन्, त्यही बनाउँछन्।
कृषिको लागि यहाँका मान्छेहरू पहिला चाहिँ परम्परागत रूपमा खेती गरिराखेका थिए। अहिले चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर अहिले व्यावसायिकमुखी हुनुपर्छ भन्नेमा व्यवसायमुखी तरिकाले अगाडि अग्रसर बनिराखेका छन् यहाँका कृषक। र यहाँ चाहिँ बेसीमा एउटा समूह दर्ता गरेर समूहगत रूपमा चाहिँ तरकारी खेती विस्तार गर्ने काम भइरहेको छ। आलु, गोलभेडा, बन्दा, काउलीहरू गरिराखेका छन् यहाँका कृषकले। र बुलमा आलु पकेट कार्यक्रम दुईचोटि चाहिँ गाउँपालिका अन्तर्गत भइरहेको छ। अनि घन्टीबाङमा अहिले नयाँ समूह दर्ता भएको छ। र यसमा चाहिँ अहिले अलिकति बढी चाहिँ आकर्षित अहिले सुन्तला खेती पनि पोहोर 2200 बिरुवा गाउँपालिका अन्तर्गतको वडाले ल्याएर 2200 बिरुवा सुन्तलाको बिरुवा पनि बाँडेर त्यो सुन्तलाको बिरुवा पनि लगाएका छन्। अहिले चाहिँ अलिकति यो आधुनिक परम्परागत खेतीलाई त्यागेर नयाँ ढङ्गले नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मानसिकता यहाँका समुदायले गरेका छन्।